हे गाइस, नमस्ते, welcome and welcome back to my video. यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो घरमा पितृपूजा हुँदैछ, अर्थात् कुलपूजा। किराँती राईहरूको मुख्य पहिचान हो पितृपूजा चाहिँ। अवश्य पनि यहाँहरूलाई जानकारी छ, थाहा छ। बप्पाले चाहिँ यहाँ हाम्रो याम्फू भाषाबाट पितृपूजा गर्दै हुनुहुन्छ। हाम्रो आफ्नै भाषाको प्रयोग गर्नुपर्ने हुन्छ कुलपूजा गर्दा अर्थात् पितृपूजा गर्दा चाहिँ। यो भिडियो मार्फत चाहिँ हाम्रो कुलपूजा अर्थात् पितृपूजा कसरी गरिँदो रहेछ भनेर यहाँहरूलाई मैले जानकारी गराउन खोजिरहेकी छु। सो कारण अवश्य पनि सबैजनाले यो भिडियो हेर्नुहोला। बिचरा कराउँदैछन् कुखुराहरू पनि। यसरी चाहिँ पहिला चुलामा देखाउनु पर्छ कुखुराहरूलाई। राईहरूले चाहिँ वाचिपा प्रायः जसो खाने गर्नुहुन्छ। हाम्रो प्रसादको रूपमा पनि वाचिपा नै बनाउने गर्छौँ। अब जुन कुखुराको भाले छ त्यसको चाहिँ रौलाई पोलेर डढाएर चाहिँ त्यसमा मासु चामल मिसाएर हामी वाचिपा पकाउँछौँ र त्यही प्रसादको रूपमा ग्रहण गर्छौँ। म चाहिँ भेज भएको कारणले गर्दा, शाकाहारी भएको कारणले गर्दा खाँदिनँ, ग्रहण गर्दिनँ, तर जति पनि हाम्रा आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी दिन्छौँ। बप्पा, यो हाम्रो पितृपूजा चाहिँ किन गर्छौँ?
यो हाम्रो यो के गर्छौँ भने उहिले पितृपुर्खाले अब त्यस्तै अनिकार लाग्थ्यो होला, दुःख थियो होला।
हजुर। हजुर।
त्यसमा हामीलाई चाहिँ यो अन्न चढावा भनेको सह मागेको।
हजुर।
अनि अन्न चढावा याङ चढावा भन्छ, पैसाको सह मागेको।
हजुर।
अनि यस्तो रोग भिर पाखामा बाट जोगाउनु भनेर वरदान मागेको।
हजुर।
अनि यो अब त्यतिखेर बोक्सीहरूले दुःख दिन्थ्यो होला, तिनीहरू हटाइदिनु भनेर उसलाई ऊदेखि शक्ति मागेको।
हजुर। हजुर।
अनि यो रुडा मार्की यो खोकीहरू आउँथ्यो होला, त्यसले नछोस् भनेर, त्यसले एटेक नगरोस् भनेर त्यसबाट वरदान मागेको।
हजुर। ए हजुर।
त्यो भनेको अन्न चढावा याङ चढावा भन्छ नि।
हजुर।
अन्न चरा र ओपे भन्छ, याङ चरा र ओपे भन्छ। सेन्ची भनेको हाम्रो के भन्छ माथि स्वर्ग।
हजुर।
सेन्ची गऱ्यो भने स्वर्गमा बास दिनु, सेमाङ दिनु भनेको हाम्रो त्यो सपना राम्रो दिनु।
हजुर।
आयु दिनु भनेको अब हाम्रो आयु बढाइदिनु।
ए हजुर।
त्यसरी भनेर
ए।
उनीहरूले चाहिँ यसलाई खासमा यो हिमाङ र गोङवाङ भनेको चेली माइती हो।
हजुर।
चेली माइती दुईजना बस्दा बस्दा चेली चाहिँ एउटा राक्षससित बिहे भएछ।
हजुर।
चेलीको चाहिँ त्यो चेली पहिले त राम्रै गर्दै थियो अरे, पछाडि अब उसलाई हिंसा गर्नु थाल्यो, हेला गर्नु थाल्यो। अनि ऊ भागेर गएछ माइत।
हजुर।
अन्त पहिले माइतबाट पनि भागेर गएको। अब भागेर जाँदा बिचराको के पनि यो जहाँ रक्सी चढ्लाएको चाहिँ भनेको अब भागेर जाँदा माइत जाँदा त कोसेली चाहियो।
ए हजुर हजुर।
त्यो कोसेली थिएन।
हजुर।
त्यतिखेर जुरेलो चराहरू बोलाएछ।
हजुर।
जुरेलो चराहरू बोलाएपछि ऐँसेलु जम्मै पाकिरहेको थियो अरे।
हजुर।
लु यो चाहिँ रक्सी बनाइदेऊ भनेर। अब त्यो काँडामा चेलीले त टिप्नु नसक्ने।
हजुर।
अनि त
यहाँ चाहिँ चल्ला पोलिसकेको अवस्था छ। भाइले पोलिसकेको छ चल्लालाई चाहिँ। यता यो ठुलो भालेको पालो। अब यो ठुलो भालेलाई चाहिँ वाचिपा बनाउनु पर्छ। यो सानो चल्ला चाहिँ हाम्रो बप्पा र भाइले खानुपर्ने हुन्छ भोलि बिहान। हाम्रो बप्पाले चाहिँ यहाँ कुखुरा पनि काट्दै हुनुहुन्छ। अब काटेर सक्न लाग्नु भएको छ, पकाउनुहुन्छ। त्यस पश्चात वाचिपा पनि पकाउँछौँ। यहाँ चाहिँ प्रसादको लागि मैले मासु पनि पकाउँदैछु। म नखाने भए तापनि पकाउनु पर्छ, घरमा काम सघाउनै पर्यो। यहाँ चाहिँ उम्लिँदैछ।
अब यो चाहिँ प्रसादको लागि हो। यस पश्चात वाचिपा पनि पकाउनु पर्छ। वाचिपा पनि प्रसादको रूपमा खानुहुन्छ। यो चाहिँ खानासँग खानुहुन्छ, वाचिपा छुट्टै खानुहुन्छ। यहाँ चाहिँ वाचिपा पनि पाक्न लागिसक्यो, पकाउँदैछु। पहिला चाहिँ म पकाउँदिनँ थिएँ, अहिले चाहिँ अब काम सबै सिक्नुपर्छ भन्ने मेरो धारणा पनि छ। सो कारणले अब चाहिँ आफै पकाउन थालेकी छु। यो चाहिँ अब सबैलाई बाँड्नुपर्छ, गलेर हैरान भइसक्यो काम गर्दा गर्दा। अब यो बाँडिसके पश्चात आराम गर्नुपर्छ। सो कारण आजलाई भिडियो यहीँ बिट मार्छु। सबैजनाले भिडियो हेरिदिनु होला। Okay, thank you, take care, bye.